गरेको छु। म कार्यक्रम सञ्चालक चक्रबहादुर चन्दको तर्फबाट स्वीकार्नुहोस् न्यानो स्वागत अभिवादन। म कार्यक्रमलाई धेरै लामो समय नलिकन आज विशेष गरेर हामीले दैलेखमा भर्खरै मात्र स्वास्थ्य शिविर सम्पन्न गरेका छौँ र त्यसमा सहयोग पुर्याउने महानुभावहरूलाई विशेष दैलेखी सेवा समाजको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्व ग्रहणको लागि म दैलेखी सेवा समाजका अध्यक्ष समाजसेवी आदरणीय प्रताप साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा को विशेष कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा आफ्नो आश्रय गरिदिनु हुन म माननीय तथा स्वास्थ्य शिक्षा तथा सूचना प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म माननीय सूर्यकुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई एउटा सहजीकरण गर्नुहुनको लागि जुन योगदान गर्नुभएको छ, म प्राध्यापक डाक्टर दीपक प्रकाश महराज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ टियुको पूर्व डाइरेक्टर पनि हुनुहुन्छ। त्यसै गरी यो विशेष कार्यक्रममा दैलेखमा जुन हामीले स्वास्थ्य शिविर सम्पन्न गरेका छौँ, यो शिविरमा एउटा सहयोग गर्नुहुने, मनैदेखि सहयोग गर्नुहुने हाम्रो अमेरिकन स्वयंसेवी ज्याक स्टामर हुनुहुन्छ। Please take a seat as a guest. उहाँलाई म स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामी माझ दैलेखबाट प्रतिनिधित्व गर्नुहुने पूर्व माननीय नरबहादुर हमालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब हाम्रो राष्ट्रिय गान राष्ट्रप्रति समर्पित हुँदै राष्ट्रिय गान गाउने कार्यक्रम रहेको छ। म सम्पूर्णलाई राष्ट्रिय गान गाउनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नेपाली भातमरे टोपी लगाइदिने कार्यक्रम रहेको छ। यो हाम्रो माननीयज्यूबाट अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर साहबलाई पनि। यो खादा सम्मानको लागि म माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु। खाना धन्यवाद खाना। र अब सम्मान पत्र प्रदान गरिदिनु न म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्मान पत्र लामो होला पऱ्यो, समय लामो छ, समय लाग्छ, लामो लाग्छ समय। के पढ्ने? पढ्दैन, धेरै समय लाग्छ। कृपया सबैजना ताली बजाएर स्वागत गर्न अनुरोध गर्न चाहन्छु। यो सम्मान प्रमुख अतिथिज्यूलाई, विशेष अतिथि माननीयज्यूलाई अकालमा धेरै मान्छेको मृत्यु भइरहेको कुरा पनि अहिले पनि हामीले समाचारमा सुन्दै आइरहेका छौँ। त्यस कारणले कर्णालीमा विशेष गरेर दैलेखमा यो जुन स्वास्थ्य शिविर हामीले जुन आयोजना गऱ्यौँ त्यसको लागि सर्वप्रथम सगरमाथा फाउन्डेसनलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको संयोजनमा र त्यसै गरी डाक्टर साहबको संयोजनमा चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गर्न पायौँ। यो ज्यादै महत्त्वपूर्ण कुरा छ। नागरिकको सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो जस्तो लाग्छ होइन। म आजको यो कार्यक्रममा अब छोटो मन्तव्य राखिदिनु हुन सगरमाथा फाउन्डेसनका कोअर्डिनेटर प्रदीप आचार्य काकाजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु छोटो मन्तव्यको लागि। जुन यहाँले जुन एउटा कोअर्डिनेसन गरिदिनु भएको छ त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
हजुर नमस्ते सम्पूर्ण महानुभावहरूलाई। र हामीले चाहिँ दैलेखमा चाहिँ स्वास्थ्य यो दन्त स्वास्थ्य शिविर चाहिँ हामीले गऱ्यौँ र यहाँको जुन सहयोगले पनि हामीलाई धेरै सजिलो भएको थियो। हामीले चाहिँ करिब 500 जना जुनको हामीले चाहिँ दन्त सेवालाई हामीले उपचार दिएको थियौँ। र चाहिँ यस यहाँहरूको जो र हामीले त्यस क्षेत्रमा दाँतको रोगीहरूको लागि जुन हामीले सेवा दिन पायौँ र यहाँहरूले जुन हामीलाई अवसरहरू प्रदान गरिदिनु भयो र यसमा चाहिँ हामीले त्यहाँको जनताहरूले चाहिँ धेरै नै राम्रो उपचार पनि पाउनुभयो। र यसको लागि चाहिँ यो तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ र आगामी दिनमा फेरि पनि अब सहकार्यहरू गर्न चाहिँ हामी पनि उत्सुक छौँ भनेर राख्दै यो मेरो शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद सगरमाथा फाउन्डेसनका कोअर्डिनेटरज्यूलाई। सेवा गर्नुभएका र सँगसँगै आजको सम्मानित व्यक्तित्व डाक्टर दीपक प्रकाश महराज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. यस दैलेखी सेवा समाजको आतिथ्यमा जुन एउटा कार्यक्रम आज भएको, यस कार्यक्रमको सभापतिज्यू, समाजको साथसाथै दैलेखी समाजको सेवा समाजको अध्यक्षज्यू अनि माननीय सांसद महानुभावहरू, my friend jack स्ट्यामर अनि प्लस यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू तथा महिलावर्गहरू म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो कार्यक्रमको लागि। र अब सगरमाथा फाउन्डेसनको कुरा यसो एक लाइनमा भन्नुपर्दाखेरि यो एउटा हामीले नितान्त स्वास्थ्य सेवा मात्रै कसरी हामी के सेवा दिन सक्छौँ, सानो रूपमा हामी धेरै ठुलो संस्थाको रूपमा बसेर धेरै नै हामीले चाहिँ एउटा चाहिँ एनजिओको रूपमा कामहरू गर्दाखेरि धेरै हामीले प्रचार प्रसार हामीले गरेको कामहरू 2052 सालदेखि भइरहेको छ। तर यो संस्थापना दुई हजार ठ्याक्कै यही पर्न आएको छ, यसको पनि संस्थापना 2052 सालमै भएको जस्तो लाग्यो। यो दैलेखी सेवा समाजको कोइन्सिडेन्स वाइज हाम्रो सगरमाथा फाउन्डेसनको पनि त्यही सालमा नै जन्म भएको थियो। र त्यति बेलामा हामीले नितान्त स्वास्थ्य सेवाहरू चाहिँ देशभरि दुर्गम, खासै गरेर दुर्गम क्षेत्रमा जहाँ हामीले चाहिँ हाम्रो एउटा नैतिक कर्तव्य जान्छ, हामी पहाडमा, मेरो घर डोटी हो, सिलगढीमा जन्मिएको म, र अनि त्यो यसको कन्सेप्ट नै त्यो पहाडी क्षेत्रमा हामी जन्म्यौँ, काठमाडौँमा आएर पढियो, काठमाडौँमा आएर बसियो र यहाँ नै हाम्रो कार्यक्षेत्र कर्मथलो भए पनि हामीले आफ्नो जन्मथलो अथवा सो सहरको देशभरिको यस्तै पहाडी जिल्ला, खासै गरी दुर्गम एरिया जहाँ अलिकति मान्छेहरू पिछडिएका छन्, समाज पिछडिएको छ, स्वास्थ्य सेवा अभियसली झन् पिछडिएको हुन्छ सेवा भन्ने हिसाबले हाम्रो तर्फबाट म सानो रूपमा भए पनि एउटा के सेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले संस्थापन यो के अरे स्थापना भएको यो संस्था हो, जसको म फाउन्डर प्रेसिडेन्ट नै हो। र अनि यो चाहिँ बाल्यकालदेखि नै स्कुलिङ टाइम चाहिँ मेरो डोटी सिलगढीमा भएको थियो। म 8 क्लाससम्म 14 वर्षको उमेरमा काठमाडौँ आएको थिएँ। त्यति बेला मेरो सबैभन्दा ठुलो प्रेरणा डक्टर पढ्नुपर्छ र यस्तो काम पनि आफ्नो पेसालाई अगाडि राख्दै त्यसलाई को माने टेकेर समाजसेवा गर्नुपर्छ भनेर मेरो बुवाको सबैभन्दा ठुलो धोका थियो, धोको सरी, त्यो नै त्यसलाई नै टेवा दिँदै आज हामी यहाँ पुगेका छौँ। तर संस्था मात्रै भएर हुँदैन, संस्थालाई परिचालित राख्न, जीवित राख्नको लागि काम नै हो। तर जहिले पनि लिडरसिपमा के हुँदो रहेछ संस्थामा चाहिँ, जहाँ पनि त्यो सायद यहाँ पनि त्यही हुन्छ, मेम्बर संस्थामा वरिपरि त धेरै धेरै मान्छेहरू जिम्मेवार हुन्छन्, तर लिडरसिप दुई चारजनाको वरिपरि मात्रै घुमिरहेको हुन्छ जसले संस्था जीवन्त रहन्छ। अनि यसमा म एउटा के भन्न चाहन्छु भने चाहिँ म डोटेली समाज, यो संस्था पनि डोटीमै भएको छ, डोटीमै दर्ता रहेको संस्था हो। आज यसलाई जीवन्त दिने चाहिँ मेरा साथीहरू काठमाडौँका हुन्। प्रदीप आचार्य काका जसले अहिले यहाँ आएर मभन्दा पहिला दुई शब्द बोलिदिनु भयो, उहाँ धेरै बोल्नुहुन्न, काम मात्रै गर्नुहुन्छ। अनि त्यस्तै किसिमको अर्को दीपक राज जोशी, उहाँ हाम्रो दन्त सेवा उहाँले प्रदान गर्नुभएको छ। यस्तै गरेर अरू केही साथीहरू छन्, तर सबैभन्दा सेवालाई जीवन्त दिने कार्यालय नै हो, कार्य उहाँहरूबाट भएको छ। अब लिडरसिपको हिसाबले, संस्थाको अध्यक्षको हिसाबले प्लस अरू हामी आफ्नो आफ्नो क्षेत्रमा छौँ, तर उहाँहरूको सहयोग बिना सायद यो संस्था रहँदैन थियो। एकातिर आन्तरिक रूपमा छ भने आज हाम्रो सबैको अगाडि हाम्रो साथी हुनुहुन्छ ज्याक स्ट्यामर, उहाँ युएसबाट हुनुहुन्छ। सायद उहाँसँग आज हाम्रो एउटा जुन सम्बन्ध छ, एउटा it's a family रिलेसनमा छौँ हामी। उहाँको होल फ्यामिली, हाम्रो होल फ्यामिली, हामी सबैको फ्यामिली नैबाट नै हामीहरू चाहिँ सम्पर्कमा छौँ। काम मात्रै गरेका छैनौँ, हाम्रो फ्यामिली एउटा चाहिँ रिलेसन नै बनेको छ। उहाँ आउनुहुन्छ, होटलमा बस्नुहुन्न, हाम्रै साथीभाइहरूको मध्येको एउटा घरमा मात्रै बस्नुहुन्छ। उहाँ अहिलेसम्म नेपालको लागि गिनिज बुक अफ रेकर्डमा खोज्ने हो भने सबैभन्दा नेपालमा भिजिट गर्ने विदेशी उहाँ नै हुनुहुन्छ होला। अहिले I think 63 times या 61 times नेपालमा आउँदै यो यति कामको लागि मात्रै स्वास्थ्य सेवा गर्नको लागि। अनि हाम्रो सगरमाथा फाउन्डेसनलाई यो जुन काम हामी गरिरहेछौँ यसको लागि उहाँको सपोर्ट बिना सायद हामी गर्न सक्दैनथ्यौँ होला है त। त्यसले गर्दाखेरि उहाँको सपोर्ट धेरै ठुलो छ। संस्था यो सगरमाथा फाउन्डेसन संस्थापन भएको सायद 2 देखि 3 वर्षबाट हाम्रो एउटा अभियान सुरु भएको जो निरन्तर छ। भनेपछि अब 20-25 वर्षभन्दा पनि बढी भइसक्यो, हामी निरन्तर रूपमा सहकार्य गरिरहेका छौँ। र अनि अब हाम्रो मेन उद्देश्य चाहिँ यस्तो हेल्थ क्याम्पहरू दुर्गम जिल्लामा गएर गर्ने भन्ने थियो र छ। तर त्यतिमा मात्रै नभएर हामीले अलिकति उहाँकै सहयोगमा सगरमाथा फाउन्डेसन कोअर्डिनेसनमा केही एउटा नेपालमा बच्चाहरू, खासै गरेर क्यान्सर सम्बन्धी बच्चा जो टिचिङ हस्पिटलमा उपचारका लागि आउँछन् र क्यान्सर निमुखा जसको अब आर्थिक हैसियत धेरै नै गाह्रो छ र इभन एएलएल भन्ने एक्युट लिम्फेटिक ल्युकेमिया भन्ने एक किसिमको ब्लड क्यान्सर हो। यदि त्यो बच्चाले उपचार नपाएको खण्डमा, पाउन नसकेको खण्डमा, वञ्चित भएको खण्डमा उसको सायद ज्यान जान्छ। अलमोस्ट 90 to 100% अपाङ्ग भएर बस्नुपर्ने हुन्छ, ज्यान जाने सम्भावना 90% बढी छ। तर यदि उपचार पाएको खण्डमा क्योर हुने, ऊ 100% नर्मल लाइफ हुने सम्भावना 90% छ। भनेपछि त्यो ग्रुपलाई हामीले समातेर अहिले हामी 6वटा 2 वर्षदेखि हो हामी सुरु गरेको, हामी 6जना बच्चाहरूलाई हामीले उसको पूर्ण उपचारको जिम्मा लिएर टिचिङ अस्पताल मार्फत हामीले सहयोग पुर्याइरहेका छौँ र यसलाई हामी निरन्तरता दिने कुरामा हामी लागिरहेका छौँ। र यसरी चाहिँ हाम्रो दायरा स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ हेल्थ क्याम्पको साथसाथै यसमा पनि बढिरहेको छ। साथसाथै उहाँले आफ्नो हिसाबले पनि यहाँ सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक त्यो एरियामा स्कुलहरूलाई सपोर्ट पनि गर्नुभएको छ। अनि यस्ता धेरै कुराहरू छन् जो सगरमाथा फाउन्डेसन मार्फत हामी यसरी काम गर्यौँ। तर दैलेखको कुरा गर्नुपर्दाखेरि प्रतापजी टिचिङ हस्पिटल हामीसँगै सहकार्य गर्ने सिलसिलामा उहाँले धेरै पहिलादेखि नै हो दैलेखमा क्याम्प गर्नु, सायद वर्ष दिन 1.5 वर्ष जति नै भयो कि सायद मलाई त्यस्तो लाग्छ, धेरै पहिलादेखि यो प्लान बनेको हो, 1.5-2 वर्ष नै भयो के अरे। अनि तर धेरै डिमान्ड देशभरिबाट धेरै ठाउँमा आउँदा आउँदै गर्दाखेरि हामीले धेरै दुर्गम जिल्लाहरूमा धेरै ठाउँमा गर्ने सिलसिला फेरि वर्षमा अब हरेक 3-3 महिनामा गर्ने पनि होइन, वर्षमा दुईचोटिसम्म हामीले गर्ने हाम्रो कार्य व्यस्तता सबैको आफ्नो आफ्नो कार्य गर्दाखेरि गर्ने हुनुमा चाहिँ हामीले गर्दा गर्दा अलिकति ढिलो भएको, यसको लागि म दैलेखी समाज सम्पूर्ण दैलेख जनतासँग केही क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। तर जसरी भए पनि हामीले केही समय पहिला हामीले गऱ्यौँ। अनि एउटा भेरी इन्ट्रेस्टिङ कुरा, म त अनफर्चुनेटली मैले मिस गरेँ त्यो, म जान पाएको थिएन। हाम्रो साथीभाइहरूले उहाँहरूले मलाई के रिपोर्ट गर्नुभयो भने त्यो क्याम्प यति व्यवस्थित थियो, अत्यन्तै राम्रो तरिकाले व्यवस्थापन गरिएको थियो, जो म आफ्नै कार्यक्षेत्रमा डोटीमै लिएर गर्दाखेरि पनि हुन सकेको थिएन। भनेपछि हामीले इमेजिन गर्छौँ दैलेखी जनताको चाहना, उहाँहरूको सद्भावना, एउटा चाहिँ माया प्रेम कस्तो रहेछ भन्ने कुरा, व्यवस्थापन कति राम्रो रहेछ भन्ने कुरा उहाँले निकै राम्रो प्रशंसा गर्नुभएको थियो र त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दैलेखी समाजलाई भनौँ न। यसरी अनि त्यसपछि फेरि अहिले प्रतापजीले अहिले म त अहिले पनि गएको छैन, ज्याक साथी उहाँबाट अमेरिकाबाट अहिले आउनु भएपछि काका दिपकजी उहाँहरू फेरि अहिले उहाँले भनेको एउटा कुनै एउटा ठाउँ छ, कुन ठाउँमा त्यो? ओके, त्यहाँ चाहिँ एराउन्ड 75-80 एउटा घरहरू छ, त्यो निकै विकट छ। त्यो ठाउँमा चाहिँ अझ वास्तव सहयोग चाहिँ त्यहाँ चाहिन्छ कि भन्ने किसिमले एउटा निरीक्षणको रूपमा अहिले यो भिजिटमा ज्याक, हाम्रो साथी ज्याक स्ट्यामर अनि उहाँहरू काका र काका भन्दा प्रदीप आचार्यज्यू र दिपक जोशीज्यू उहाँहरू तिनैजना गएर त्यो ठाउँको अहिले रिसेन्ट जस्ट आउनु केही दिन हप्ता दिन पहिला मात्रै फर्केर आउनुभएको, त्यहाँको एउटा यसो एउटा अब्जर्भेसन गरेर आउनुभएको छ। अब त्यहाँ पनि अब अभियसली हाम्रो यो डेन्टल जुन सेवा छ त्यही ठाउँमा गएर गर्नलाई हामीलाई खासै प्रब्लम नहोला, हामी एउटा उचित समय मिलाएर त्यहाँ अवश्य गर्नेछौँ। अब त्यसभन्दा अरू कुराहरू के कस्तो हुनसक्छ भन्ने कुरा पनि हामी यसो सल्लाह गरेर आवश्यकता के कतिको सहयोग जुटाउन सकिन्छ हामी प्रयत्नरत रहनेछौँ। र अनि यो बेला दिएको जुन सम्मानपत्र छ यसको लागि म धेरै धन्यवाद दिन्छु। त्यतिको लागि डिजर्भ गर्छु गर्दैन मलाई थाहा छैन, तर यो समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले यो फोटो इन्टरनेटबाट निकाल्नु भएको जस्तो लाग्यो। यो फोटो फेरि अर्को सम्मानको फोटो थियो मेरो लागि, त्यहाँबाट निकाली यो सम्मानमा राखिदिनु भएको छ। त्यो चाहिँ के थियो भने म टिचिङ हस्पिटलको 5 वर्षको लागि कार्यकारी निर्देशक थिएँ। भूकम्पको टाइम थियो, कति समस्या भयो भन्ने कुरा नेपालीहरूलाई भन्नु पर्दैन। त्यति बेलामा जापान सरकारले बनाएको एकदम स्ट्रक्चर चाहिँ एकदम स्ट्रङ भएको अर्थक्वेक रेजिलिएन्ट टाइपको बिल्डिङहरू भएको हुनाले हामी संस्था हस्पिटलको बिल्डिङहरू बचेको थियो। र त्यति बेलामा चाहिँ अरू वीर हस्पिटल, अरू सम्पूर्ण देशभरिको अस्पतालहरू, मेजर हस्पिटलहरूको भवनहरूमा क्षति भएको हुनाले उहाँहरूले चाहेर पनि गर्न सक्नुभएको थिएन। र त्यो समयमा र बरु अनि भन्नु सबैले टिचिङको राम्रोसँग गरेको भने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा रिकग्निसन हामीले त्यति बेला पाएका थियौँ। तर मैले त के देखेँ भनेपछि वीर हस्पिटल, पाटन हस्पिटल, अरू सरकारी अस्पतालहरू जो बिचरा आफ्नो भवन नहुँदा टुँडिखेलमा पाल हालेर पनि त्यत्तिकै मरेर काम गरे, उनीहरूलाई झन् बढी ठुलो सम्मान दिनुपर्छ जस्तो मैले यो कुरा मिडियामा त्यति बेला निरन्तर धेरै इन्टरभ्यूहरू हुँदाखेरि भएको भनेको कुरा हो। र त्यही सिलसिलामा टिचिङ हस्पिटलको त्यति बेलाको समय र सबसिक्वेन्टली त्यसपछि टिचिङ हस्पिटल कसरी निरन्तरतामा गयो त, अनि जापानिज सहयोगहरू बटुलिएर आयो, फेरि थप सहयोग जुट्यो। त्यो घटनाक्रमले हरेक च्यालेन्जको अगाडि अपर्च्युनिटी, पछाडि अपर्च्युनिटी हुन्छ भन्ने कुरा हाम्रो टिचिङ हस्पिटलको लागि त वास्तवमा भूकम्पले साबित गरिदियो। अनि त्यसपछि 1 अरब बराबरको प्रोजेक्ट हामीले जापान सरकारसँग थप पायौँ, इक्विपमेन्ट्सहरू पायौँ। अहिले टिचिङ हस्पिटल त्यो हिसाबले धेरै नै पहिलाको भन्दा धेरै नै सुसज्जित छ, equipments wise plus man power wise. अनि त्यही सिलसिलामा मेरो कामलाई चाहिँ कुनै अन्तर्राष्ट्रिय संस्थाले वाच गरिरहेको थियो। त्यो भनेको अनि एउटा चाहिँ इन्टरनेसनल म्यागजिन छ CEO, यो भनेको यसको चाहिँ इन्टरनेसनल हो, मेन अमेरिका हो, एसिया पेसिफिक च्याप्टरले गरेर उहाँहरूले मेरो लामो 1-1.5 घन्टाको इन्टरभ्यू लिएर अनि त्यति बेलामा इन्टरनेसनल पब्लिकेसनमा टिचिङको काम देखाइएको सिइओ म्यागजिन, यसो डिरेक्टर टिचिङ हस्पिटल, मेरो नाम लेखेर सिइओ म्यागजिन सिइओ हाल्ने बित्तिकै सबै कुरा अहिले पनि छर्लङ्गै आउँछ गुगलमा, त्यहीबाट निकालेर फोटो निकालेर आउँदा सम्मानमाथिको सम्मान गरेँ, धेरै धेरै धन्यवाद। र अनि यति भन्दै अब छोटो अब ब्रिफमा सगरमाथा फाउन्डेसनको कुरा हामीले गऱ्यौँ र दैलेख समाजले जुन यसरी काम गर्यो, यो आज तपाईँको जुन निरन्तरता छ, जुन एउटा चाहिँ सम्पूर्ण मैले देखेँ त्यो ठाउँमा, जस्तै डोटेली, हाम्रो पनि डोटेली समाज छ, डोटेली समाजमा पनि यस्ता यस्ता कार्यक्रम हुन्छ, तर त्यति राम्रो किसिमको जसरी तपाईँहरूको सौहार्दता छ, आत्मीयता छ, त्यो मैले आफ्नै समाजभित्र पनि देखेको छैन। यसको लागि म तपाईँ यो समाजले गरेको जुन कार्यक्रम यो सबैबाट चाहिँ म बेग्लै किसिमले एउटा चाहिँ प्रेरणाको रूपमा समाजलाई ल्याउँछु। यो अवसरको लागि र यो एउटा पहिचानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सगरमाथा फाउन्डेसनको तर्फबाट तथा पर्सनली मेरो तर्फबाट। सायद यति डिजर्भ गर्थे गर्दैन आफ्नो ठाउँमा छ, तर फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यही भन्न चाहन्छु। Thank you.
धन्यवाद डाक्टर साहब छोटो आफ्नो मन्तव्यको लागि। र त्यसै गरी अब हामीले यो शिविर चाहिँ दैलेखको नौमूल्यमा सम्पन्न गरेका थियौँ। त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने पूर्व माननीय नरबहादुर हमालज्यूलाई छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
यस दैलेख सेवा समाजका अध्यक्षज्यू प्रताप साई, आजका हाम्रो चिफ गेस्ट मुख्य अतिथि अमरबहादुर थापाज्यू र स्पेसल गेस्ट विशिष्ट अतिथि सूर्य कुमार श्रेष्ठज्यू र आज यस कार्यक्रममा विशेष दैलेख जिल्लाको नौगुलेलाई माया गरेर यहाँ उपस्थित हुनुभएका यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, डोनर र हाम्रो दीपक मल्होत्रा महरा, दीपक महरा लगायत यहाँको टिम, डक्टर्स टिम र यहाँको जुन शिविर दैलेखको नौगुलेमा डेन्टल प्रोग्राम जुन सञ्चालन गर्ने टिम यहाँहरू हुनुहुन्छ, डक्टरको टिमहरू, उहाँहरू सबै र यहाँ उपस्थित हुनुभएका दैलेख जिल्लाका विभिन्न सेक्टरमा काम गर्ने लब्ध प्रतिष्ठित र सरकारी निकायमा काम गर्ने सम्पूर्ण महानुभावहरूमा म चाहिँ दैलेख जिल्ला क्षेत्र नम्बर 1 को former MP of the representative house of नेपालको हो नरबहादुर हमाल। जुन स्वास्थ्य शिविरको कार्यक्रम भइरहेको थियो नौगुलेमा, त्यस बेला म उपस्थित हुन सकिनँ, म त्यसमा क्षमा प्रार्थी छु। मेरो विशेष परिस्थितिले म त्यहाँ जान सकिनँ। सबै कुराहरूमा म चाहिँ जानकार थिएँ र मैले विशेष सहयोग गर्न नसकेँ, म क्षमा एक्सक्युज मी भन्न चाहन्छु। र खास गरेर दैलेखको नौबुले एउटा विकट रिमोट एरिया हो, त्यो ठाउँलाई स्वास्थ्य शिविरको त्यो एउटा अवसर प्रदान गर्नेमा दैलेख सेवा समाजका अध्यक्ष हाम्रा प्रताप शाहीको ठुलो योगदान छ र त्यसबाट त्यहाँको 500-600 पेसेन्टहरू लाभान्वित भएको कुराले मलाई अत्यन्त हर्ष लागेको छ। र अहिले पनि फेरि पुनः प्रोग्राम सञ्चालन गर्ने जुन योजना बन्दैछ त्यो एकदम खुसीको कुरो हो। र त्यसकारण म के भन्न चाहन्छु भने अहिले स्वास्थ्यको विषयमा जति पहुँच पुगे पनि दुर्गमबाट राजधानी क्यापिटलमा आएर टाढा गएर औषधि गर्न चाहिँ रिमोट एरियाका गरिब पुवर व्यक्तिहरूले गर्न सक्ने अवस्था छैन। त्यही स्तरमा स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन हुँदा धेरै फाइदा हुन्छ भन्ने मलाई लागेको छ। र मैले पनि अब जीवनमा समाजसेवा भनेकै मुख्य काम हो भन्ने सोचेर काम गर्दै आएको हो। तर मानिसको शरीर अवस्था सधैँ एकनासो नहुने भएको हुनाले सधैँ मान्छे एकै अवस्थामा एकै स्थितिमा सबै एकै नासले जान सक्ने अवस्था हुँदैन। त्यसमा समय सापेक्ष अनुसार मानिस आफ्नो चल्न सक्ने हिसाबले जानुपर्छ, यसमा विवाद छैन। त्यसकारण हाम्रो जस्तो मुलुकमा अब 61 times he visited in Nepal for health, यो चाहिँ अत्यन्त ठुलो हो। यो त हामीले यो एसियामा अथवा विश्वमा नै एउटा रेकर्ड राख्ने काम गर्नु भएको रहेछ। मलाई अहिले थाहा भयो ज्याक मकको नाम, ज्याक मक प्रोनाउन्स गर्न अलि अप्ठ्यारो भइरहेछ, त्यो फर्स्ट इन्ट्रोडक्सन भएको हुनाले। त्यस कारण म अब आउने कार्यक्रममा सकेसम्म प्रयास चाहिँ म त्यहाँ पुग्ने प्रयास गर्छु। म त्यहीँ जन्मेर हुर्केर त्यहीँबाट प्राथमिक शिक्षा लिएर म त्यहाँबाट एमपी भएर दैलेख जिल्लाको हितमा त्यस बेलाको परिस्थिति सङ्कटकालमा 56देखि 64 सालसम्म मैले काम निरन्तर रूपमा हाउसमा बोल्नेदेखि लिएर आफूले सक्ने काम गर्दै आएको हुँ। र तर अहिले बिचमा इन्टरप्ट हुने कारण आफ्नै कारणहरू छन्, स्वास्थ्यको कारण भनौँ, एउटा स्ट्रोक भइदियो, एउटा समस्या त्यो भयो, अर्को आफ्नो परिवारमा पनि समस्या भएको हुनाले अब यहीँ बसेर भए पनि म अहिले फर्मर एमपी फोरमको सेक्रेटरी भएर एउटा सिंहदरबारभित्रै हामीले पनि एउटा प्रोग्राम अस्ति नै हार्ट एट्याकको हामीले गऱ्यौँ, टिचिङको त्यो मनमोहन कार्डियोभास्कुलर प्लसहरू गरेर त्यस्तै हाम्रो कार्यक्रमहरू पनि हुँदै जाने क्रममा छ। र यो स्वास्थ्य भनेको मानिसको पहिलो स्वस्थ नभएपछि मान्छेले देशको सेवा गर्ने, देशलाई समृद्ध बनाउने र अरूलाई को सेवा गर्छु भन्न सक्दैन। त्यसकारण पहिला नम्बरमा आफू स्वस्थ रहने, त्यसपछि अरूलाई स्वस्थ बनाउनमा सहयोग गर्नुपर्दछ। र आजको यो कार्यक्रममा मलाई दुई शब्द बोल्ने जुन अवसर यहाँहरूले दिनुभयो, यसको लागि म दैलेखी सेवा समाजलाई म धन्यवाद दिन आभार व्यक्त गर्दछु। र यहाँ उपस्थित भएर दुई शब्द बोल्ने मौका पाएर यहाँहरूले सुनिदिनु भएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व सांसद नरबहादुर शाहीज्यू, उहाँकै क्षेत्रमा यो कार्यक्रम सम्पन्न भएको थियो। ए नरबहादुर हमालज्यू, क्षमा चाहन्छु। अब म आजको विशेष व्यक्तित्व, let's extend a warm invitation to Mr. Jack Starmer, please remarks the speech. उहाँ चाहिँ नेपाली पनि बुझ्नुहुन्छ भनेको हुनाले हजुर हस्।
Namaste. As I sit here, I feel that I have come full circle because in January of 1998, I was with Mero Sathi Buddhi Narayan Shrestha in Ghatikulo, and I was discussing Healthcare Nepal, beginning an organization, Healthcare Nepal. So it was just close to here that the seeds for Healthcare Nepal were planted, and now I am back with you and very happy to be here. Yes. So thank you for inviting us here this afternoon. I see some familiar faces, And I see some new faces and new friends to make. I was very lucky to be able to go to Dailekh District. I loved my trip there. It's such a beautiful and wonderful district with warm and friendly people. We were made to feel very welcome there, well cared for, and I do hope to return another day. Namaste. Thank you.
Thank you, Mister Jack Stammer. अब त्यसै गरी छोटो स्पिचको लागि म शिक्षाविद खडक सुजापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका आदरणीय सभापति प्रताप शाहीज्यू, प्रमुख अतिथि मान्यज्यू, विशिष्ट अतिथि अर्को मान्यज्यू र your name is very difficult for me, हाम्रो Jack, only I say Jack now, हाम्रो विदेशी मित्र मिस्टर ज्याक, डाक्टर महरा र अरू दुईजना नाम भर्खरै भुलेँ, दुईवटा अस्ति पनि हाम्रो भेट भएको थियो र सहयोगी मनहरू र उपस्थित सबै साथीहरू। र यो नौगुलेमा भएको कुरो मैले त्यो सामाजिक सञ्जालबाट मैले थाहा पाएको थिएँ र प्रताप शाहीको यो पक्कै पनि पहल हो भन्ने कुरा मैले अठोट गरेर स्वयंमा खुसी प्रकट गरेको थिएँ। अब नौगुले कति विकट छ भन्ने कुरो अब डाक्टर साहबहरू त्यहाँ पुग्दाखेरि पनि देखिहाल्नुभयो। अहिले गाडी गएपछि मात्रै त्यहाँको जनजीवनमा थोरै परिवर्तन, चेन्ज आएको हो। When there was no road, the life was very difficult there. They had no food, they had no clothing, they had no salt, everything they lacked here. त्यस कारणले यो गाडी आएपछि मात्र भर्खर चाहिँ सुरु भएको छ र मानसिकता हाम्रो पुरानै छ। र अस्ति हाम्रो डाक्टर साहबहरूले मैले भने यहाँ सुनेको थिएँ यही कार्यक्रममा, अब र हाम्रो त्यहाँका लोकल साथीहरूले पनि के भन्नुभयो भन्दाखेरि दाँत कसरी सफा राख्ने, दाँत के हो त्यो थाहै पाएको छैनन् मान्छेहरूले, रोग पालेका छन्, बसेका छन्। कमसेकम 600-700जना मान्छेलाई सर्भिस पुर्याउनु भने त्यो सानोतिनो कुरो होइन। जसले त्यो सेवा पायो त्यसले आफ्नो घरको परिवारलाई, छिमेकीलाई दाँत त यस्तो गर्नुपर्दो रहेछ भन्छ। ए यो हाम्रो परिवर्तन ल्याउने तरिका भन्ने मैले ठानेको छु र यो ज्यादै सराहनीय काम हो। असाध्यै खुसी लागेको छ। म हाम्रो माननीय हमालले भने जस्तै विशेष कारणले अब करिब करिब अब 2.5 वर्ष भयो काठमाडौँ बस्न थालेँ, तर म हरेक दिन हरेक बिहान हरेक म छटपटाइरहेको छु। यदि म त्यहाँ हुन्थेँ भने मैले प्रत्यक्ष अप्रत्यक्ष रूपले कसैले कसैलाई मैले सर्भिस पुर्याइराखेको हुन्छु, तर त्यो काम मैले यहाँ गर्न पाइराखेको छैन। काम केही गर्नुपर्छ, जबसम्म यो शारीरिक र मानसिक रूपले मान्छे फिट हुन्छ तबसम्म अरूलाई सर्भिस पुर्याइराख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मैले गर्न सकिरहेको छैन, मलाई अप्ठ्यारो लागिरहेछ। त्यस कारण मैले यो भन्न चाहेको के भने हरेक साथीले आफ्नो लागि मात्रै सोच्ने होइन, आफ्नो सोसाइटीको लागि, आफ्नो समुदायको लागि, आफ्नो जिल्लाको लागि, जन्मभूमिको लागि, परपीडनमा परेका मान्छेको लागि अलिकति सोचिदिउँ भने that would be the एकदम राम्रो हुन्छ, सो मच the better होला जस्तो मलाई लाग्छ। सबै बुजुर्ग हुनुहुन्छ, अब मैले यहाँ त्यो कुनै अर्थ दिन चाहिँ खोजेको होइन। र यो भामा सैनीमा फेरि अर्को कार्यक्रम भन्ने सुने, भामा सैनी पनि एकदम विकट हो र त्यसमा पनि अब त्यो भामा सैनीमा अरू मान्छेलाई पनि त्यहाँ जम्मा गर्न पाए अझ राम्रो हुन्छ। भामा सैनी मात्र सीमित नराखेर पहिले सूचना प्रवाह गरेर अब त्यसमा हामीले के सहयोग गर्नुपर्छ, अरू सहयोग जुटाएर माननीयज्यूहरूबाट हामीबाट मान्छेहरूलाई त्यहाँ हामी के चाहिँ सेवा दिँदैछौँ ती मान्छेलाई अलिक धेरै जम्मा गरिदिएपछि अरू पनि त्यसबाट लाभान्वित होलान् जस्तो मलाई लाग्छ। र कार्यक्रममा अब त्यति टाढाबाट आएर तपाईँले 61 times you have been here, I am very glad.
You and to have your service in Nepal.
My second home. My second home.
त्यस कारणले you have done a very big, but we are now here doing a little. त्यस कारणले अब यसमा यस्तै हो, हामी नेपाली हौँ, तपाईँ अमेरिकन हो, होइन? बुझ्नुभयो? You are from the very developed country and we are running, making round here. त्यस कारणले अब उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। मान्छेहरू सबै एउटै प्रकारका हुँदैन। त्यति टाढाबाट आएर एउटा विकट गाउँमा विकट गाउँको अवस्थालाई बुझेर सर्भिस पुर्याउनु र हाम्रो सहजीकरण गरिदिनु उहाँलाई डाक्टर सरले, उहाँहरूले त्यो पनि चान्चुने कुरा होइन। परमो धर्म भनेर हाम्रो जो भन्छौँ, आज त झन् बुद्ध जयन्ती भयो, सेवामै गर्ने हो सबै। हाम्रो we have written here, सेवा ही परमो धर्म, service is the greatest religion in human life.
Yes, I agree.
त्यस कारणले अब योबाट सबै अभिप्रेरित हुनुपर्छ भन्ने मेरो आग्रह हो। अब सबै जुटेपछि, सबैले सोचेपछि, सोच्ने सबै हुँदैनन्, केही मान्छेले सोध्छ, एउटा मान्छेले सोध्छ, त्यसले चाहिँ अरूलाई भन्छ र कर्मशील कर्मवीर मान्छेहरूले त्यसलाई लागू गर्छन्। कतिपयमा सबै मान्छेले एकै यो भने मान्दैन, अर्कोले गरे मान्दैन, त्यो स्वाभाविक रूपमा आउँछ, त्यो मानवीय स्वभाव हो। तर राम्रो काम सुरु गरेपछि अरूले त्यसलाई फलोअप गर्छन्, अरूले त्यसलाई चाहिँ अनुसरण गर्छन् र सर्वोत्तम हित हुन्छ भन्ने कुरा मैले बुझेको छु। दुई शब्द बोल्ने मौका दिनुभयो, हार्दिक हार्दिक धन्यवाद छ तपाईँहरूलाई धन्यवाद छ। अनि हाम्रो डाक्टर साहब, जसले अब मुख्य गर्ने त डाक्टर साहब हो, जो कार्यान्वयन गर्ने काम गर्ने उसलाई बढी बढी धन्यवाद दिन्छ। हामी त के भन्छ यो कुरा मिलाउने जस्ता मात्रै पात्रहरू हुन् जस्तो लाग्छ। जसले खास वास्तविक काम गर्यो त्यो नै महान व्यक्ति हो भन्ने मैले ठानेको छु। हवस्, धन्यवाद।
धन्यवाद सर। र अब छोटो मन्तव्यको लागि म त्यसै गरी छोटो मन्तव्यको लागि म नवराज जैसीज्यूलाई अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथि माननीयज्यू, उपस्थित मेरो गुरु भर्खरै वक्ताको रूपमा भएर जानुभयो, 8, 9, 10 पढाउनुभयो हेड सर मेरो लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी अब यहाँ धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ, समय पनि धेरै घर्किसकेको छ, माननीयज्यूहरू बोल्न बाँकी नै छ, मैले थोरै मात्रै। हामी अहिले भौतिक युगमा छौँ। भौतिक युगले के गर्दछ भनेपछि हजुरको उपभोगवादी, हरेक चिजको उपभोग गर्ने, सेवा अथवा चाहिँ कसैको सम्मानमा हामी धेरै पछाडि पर्ने, यो अहिलेको वैश्य युग नै त्यही हो। यो एउटा कुनै ठाउँको कुरो अथवा कुनै मुलुकको कुरो होइन। त्यो मानेमा जुन अहिले हाम्रो ज्याक स्ट्र लगायतको एउटा टिमले दैलेख जस्तो हाम्रो विख्यात जिल्लामा गएर एउटा शिविर, स्वास्थ्य शिविर सञ्चालन भयो, त्यसको लागि हामी दैलेख सेवा समाजको तर्फबाट, कर्मचारीहरू सबैको तर्फबाट यो टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आफ्नै जिल्लाको भएर पनि यति योगदान गर्न सकेका छैनौँ, बाहिर अन्य मुलुकबाट त्यति टाढा दूर दराज के अरे सात समुद्र पारीको देशबाट आएर यो सेवा गर्ने सानोतिनो विषय पनि, त्यो पनि 61 पटक, 61 टाइम्स। त्यो मानेमा अब उहाँले यो सेवालाई सेवाको रूपमा मात्र नभएर हामीले एउटा ज्ञानको रूपमा, एउटा चाहिँ त्यो उत्साहको रूपमा, एउटा चाहिँ एउटा यो गर्नुपर्छ भन्ने भावनाको रूपमा जुन एउटा पुँजी छोड्नु भएको छ अथवा भोलिका दिन पनि गर्नुहोला, त्यो साह्रै सराहनीय छ भन्दै हामी आगामी दिनमा आफ्नो मुलुक, आफ्नो ठाउँ, आफ्नो स्थानको लागि केही गर्न सक्ने अवस्था भएको खण्डमा क्रियाशील रहौँ, सक्रिय रहौँ भन्ने अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सर। र छोटो मन्तव्यको लागि म माननीय सूर्यकुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस सम्मान कार्यक्रमका सभा अध्यक्ष महोदय एवं दैलेखी सेवा समाजका अध्यक्ष दाजु प्रताप साई दाजु, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा तथा स्वास्थ्य समितिका सभापति अमरबहादुर थापाज्यू, त्यसै गरी यो ड्यासमा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका दैलेख जिल्लाको नौमुले गाउँपालिकामा सम्पन्न स्वास्थ्य शिविर सम्पन्न भइसकेको छ। दन्त शिविर भन्न सुन्न आएको छ, सुनेका छौँ र यो निःशुल्क स्वास्थ्य दन्त शिविरमा धेरै सहयोग गर्ने गरी यो निःशुल्क स्वास्थ्य शिविरमा सहयोगी गर्ने प्राध्यापक डाक्टर दीपक प्रसाद महराज्यू लगायत यस कार्यक्रममा सहयोग गर्ने दैलेखी सेवा समाजका सम्पूर्ण पदाधिकारी टिमहरू, मदन मनगरी फाउन्डेसन, सगरमाथा टिम लगायत सम्पूर्ण सहयोगी हातहरूमा जो यो कार्यक्रम सम्पन्न भएको छ। म दैलेख जिल्लाको जनप्रतिनिधि पनि भएको हुनाले हामी भलै केही गर्न नसके पनि उहाँहरूले जुन यो आँट गर्नुभयो र यो काम दैलेखी सेवा समाजले सुरुवात गरेर थालनी गर्नुभयो, विदेशी मनहरूले सहयोग गर्नुभयो, सम्पन्न पनि गर्नुभयो र यो कार्यक्रम सम्पन्न भएकोमा मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। सम्मान र बधाई मात्र दिने होइन, हामीले पनि के गर्न पर्छ, हामी पनि जुटौँ लागौँ र हजुरहरूले पनि यसै गरी दैलेखको एउटा यो दन्त शिविरको एकदमै राम्रो काम भयो र यस्तै गरेर नौमुले गाउँपालिका जस्तै आठबेस गाउँपालिका, ठाटीघाट गाउँपालिका, महाबु गाउँपालिकामा दैलेखमा म यहाँ चाहिँ विशेष त डोटी जिल्लाको यस कार्यक्रमका एकदमै सहयोगी प्राध्यापक डाक्टर दीपक महराज्यू पनि र स्थानीय नेपाली पनि भएको हुनाले उहाँलाई पनि मैले फेरि पनि सम्मान गर्दै ध्यान आकर्षण गर्न चाहेँ। र दैलेखमा एउटा ठुलो समस्या महिलाहरूको पनि छ। यस्तै हाम्रो तर्फबाट के गर्न सकिन्छ, तपाईँहरूको तर्फबाट के गर्न सक्नुहुन्छ? दैलेखी समाजले विगतदेखि दैलेखको स्वास्थ्य क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा सहयोग गर्दै आएको छ। भावी दिनमा के गर्न सकिन्छ, एउटै पाटो गरेर एउटा लक्ष्य लिउँ। र दैलेखमा महिलाहरूको आङ खस्ने समस्या एकदमै छ र पाठेघरको समस्या एकदमै छ र यसलाई चाहिँ के गर्न सकिन्छ, यस्तै शिविरहरू दोस्रो पाटो चाहिँ हामीले महिलाहरूको पनि गराउन सकिन्छ कि मैले ध्यान आकर्षण गर्न चाहेँ। र यति भन्दै दैलेखी सेवा समाजले विभिन्न कालखण्डमा जुन काम गर्दै आउनुभएको छ, अनि पनि म दैलेखी सेवा समाजलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कर्णालीको विषयमा हामीले स्वास्थ्यको बारेमा सोच्नै पर्छ। अर्को कुरा मैले पनि पटक पटक उठाएको छु र दैलेखका अन्य मान्यजीले पनि उठाउनुभएको छ। कर्णाली लगायत कर्णालीका दैलेख लगायत कर्णालीका विभिन्न मुख्य जिल्लाका हस्पिटलहरूमा डाक्टरहरू चाहिँ लामो समय काग बिदा लिएर बाहिरै बस्ने र चाहिँ कर्णालीको सम्बन्धित दरबन्दीमा डाक्टर एमडी पास गरेका डाक्टरहरू जिल्लाका हस्पिटलहरूमा नबस्ने समस्या दैलेखमा छ, दैलेखमा पनि छ, कर्णालीका विभिन्न जिल्लाहरूमा छ। र कर्णालीका जनताहरूले एउटा सानो रोग लाग्दा पनि आफ्नो एउटा घर खेत गौडो बेचेर, नाकालका बुलाखी बेचेर काठमाडौँका महँगा हस्पिटलहरूमा औषधि गर्न पर्ने आउने अवस्था छ। यो चिर्नको लागि कर्णालीमा जाने डाक्टरहरूलाई आफ्नो सेवा अवधिभर जिल्लामा बस्नुपर्छ भन्ने कुरा हामीले सकारात्मक सोचका साथ यसलाई चाहिँ घचघचानो गर्नुपर्छ। यसको लागि दैलेखी सेवा समाज र हामी सबै जुर्मुराउनु भन्नुपर्छ भन्ने कुराहरू यहाँहरूको माझ राख्दै जुन कार्यक्रम सम्पन्न भएको छ एकदमै राम्रो छ र भावी दिनमा पनि यस्ता कामहरू हामी सबै लागेर हातेमालो गर्दै गरौँ। यो कार्यक्रम सम्पन्न भएकोमा सुरुवाती दिनदेखि सम्पन्न भएको आजको पिरियडसम्मलाई लिएर म मुरी मुरी धन्यवाद पुनः सहयोगीहरूलाई, दाताहरूलाई दिन चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हवस् त, नमस्कार।
धन्यवाद माननीयज्यूलाई। अब त्यसै गरी हामी कार्यक्रमको अन्त अन्ततिर आइरहेका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका प्रमुख अतिथिज्यू माननीय अमरबहादुर थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
दैलेखी सेवा समाजबाट आज आयोजित सम्मान कार्यक्रमका अध्यक्ष तथा दैलेखी सेवा समाजका अध्यक्ष, आजका विशेष अतिथि माननीय सदस्य सूर्यकुमारी श्रेष्ठज्यू र आजका विशेष अतिथि दैलेखी जनतालाई सेवा पुर्याएर आउनुभएका दीपक महरा, डाक्टर दीपक महरा सर र विदेशी पाहुना ज्याक्सनलाई म र तपाईँहरूको टिमलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अन्य पूर्व सांसदज्यू र शिक्षाविद साथीहरू, सबै उपस्थित सज्जनहरू, आज जे होस् दैलेख नौमुलेमै त्यहाँका नौमुलेका जनताको दन्त शिविर सुरुवात गरेर त्यहाँका जनतालाई सेवा पुर्याएर आउनुभयो र त्यो मेरै निर्वाचन क्षेत्र हो। मलाई त्यहीँकै जनताले जिताएका हुन् र त्यही क्षेत्रबाट म जितेर आएको हुँ। त्यसैले मेरो क्षेत्रमा जे सेवा पुर्याउनु भयो यसको लागि म यो टिमलाई र सगरमाथा फाउन्डेसन र दैलेखी सेवा समाज, मनगरी फाउन्डेसन लगायत सबैलाई हार्दिक मनैदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जुन सेवा नै धर्म हो भन्ने स्लोगनलाई साध्य गर्नुभएको छ भन्ने कुरा म तपाईँहरूसँग एकदम नमन गर्न चाहन्छु। र वास्तवमा विदेशी पाहुना जो 61 पटक काठमाडौँ अमेरिकाबाट आउने र दैलेखी सेवा समाज मात्र होइन, नेपाली जनताको सेवामा तल्लीन, मलाई लाग्छ उमेर 70को रेन्जमा होला, 70-75को रेन्जमा, इयर 76, 76 भनेपछि करिब उहाँ 15 वर्षको उमेरमै नेपाल प्रवेश गर्नुभएछ। 15 इयर्स। अनि यसरी नेपालप्रति माया गर्नुहुने ज्याक्सनलाई म फेरि पनि नेपालको तर्फबाट, दैलेखी जनताकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब पनि अझै 2-4 वर्ष आउनुहुन्छ भन्ने लाग्छ मलाई, किन उहाँको शारीरिक तन्दुरुस्ती अझै छ। त्यसो भएको हुनाले हामी सचेत हुनु, हामी स्वस्थ रहनु हाम्रो दायित्वभित्र पर्छ। वास्तवमा नेपाली जनताको शिक्षा र स्वास्थ्य यो महत्त्वपूर्ण कुरा छ। म अहिले त्यसैको सभापति भएको छु, संसदीय समितिको म सभापति छु र नेपालको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने कुरामा मलाई बढी चिन्ता अहिले बढिरहेको छ। पहिला यस्तै हो भन्ने थियो, जब त्यहाँभित्र प्रवेश गरिसकेपछि अब यसलाई कसरी नेपाली जनता अनुकूलको शिक्षा बनाउने होला, नेपाली जनताको अनुकूलको स्वास्थ्य कसरी बनाउने होला भन्ने कुरामा मैले व्यापक रूपले छलफल गरिरहेको छु। अहिले त विद्यालय शिक्षा विधेयक नै मेरो टेबलमा छ र त्यो छलफलको विषय बनिरहेको छ। त्यसैले यो 52 वर्षपछि विद्यालय शिक्षाको विधेयक, शिक्षा ऐनको संशोधन भनेर आएको छ। त्यसैले अब यो 52 वर्ष अगाडिको शिक्षालाई विस्थापित गरेर नयाँ शिक्षा कसरी अगाडि बढाउने होला भन्ने मलाई बढी चिन्ता छ। वास्तवमा निजी क्षेत्रबाट पढ्ने विद्यार्थीहरू, नेपालको शिक्षा यस्तो बनेको छ, निजी क्षेत्रमा पढ्ने विद्यार्थीहरू अमेरिका र युरोप जान्छन्, सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू खाडीको मुलुकमा जान्छन्। हामीसँग यही शिक्षा छ। अब यो शिक्षालाई आमूल परिवर्तन गरेर, व्यवसायीकरण गरेर अब नेपालमै केही गर्नुपर्छ भन्ने शिक्षाको सुरुवात कसरी गर्ने होला भन्ने बढी चिन्ता जाहेर भएको छ। मेरो समितिका साथीहरू पनि बढी चिन्तित हुनुहुन्छ, संशोधनकर्ता मान्यहरू पनि बढी चिन्तित हुनुहुन्छ। मैले अहिले घोषणा गरेका छु कतिसम्म संविधानमा व्यवस्था हुन सक्छ। शिक्षा समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि अहिले चारवटा मन्त्रालय मेरो समितिभित्र पर्छन्। खेलकुद महत्त्वपूर्ण मन्त्रालयहरू छन्। त्यसो भए हुनाले अब स्वास्थ्यका निमित्त नेपालको शिक्षालाई, शिक्षा पहिलो कुरा, दोस्रो स्वास्थ्य कुरा। शिक्षा भएन भने स्वास्थ्यको ज्ञानै प्राप्त हुँदैन। त्यसो भएको हुनाले स्वास्थ्य क्षेत्र पनि अहिले नेपाली जनताले ठुलो पीडा भोग्नु भएको छ। डाक्टर महरा यहाँ हुनुहुन्छ। अब उच्च शिक्षा विधेयक पनि आउँदैछ। डाक्टर महरा सहितका अनुभवी साथीहरूले यो कुरालाई पनि ख्याल गरेर हाम्रो व्यक्तिगत फाइदाभन्दा पनि आम नेपाली जनताको फाइदा कसरी गर्ने हो, यो विषयको सल्लाह र सुझावको लागि हामीले अपेक्षा गरेका छौँ। र अहिलेको स्वास्थ्य अवस्था कस्तो छ भन्दा मैले अघि शिक्षाको अवस्था देखाएँ, अहिलेको स्वास्थ्यको अवस्था सरकारी हस्पिटलहरूले जनताको सेवा पुर्याउन सकिरहेको अवस्था छैन। निजी क्षेत्रबाट त्यो अवस्था सिर्जना भएको छ। मलाई गुनासो आएको छ, डाक्टर साहबहरूको गुनासो के छ भन्दा निजी अस्पतालहरू खोलिएका छन् र निजी अस्पताल खोल्दा कतिपय डाक्टरहरूको भावना यस्तो छ, सरकारी हस्पिटलमा गएका गरिब किसानका छोराछोरीहरूलाई त्यहाँ एकदम सिरियस छ, आइसियुमा बस्नुपर्ने छ, तर त्यहाँ आइसियु छैन। छैन भने के छ, जानुहोस् प्राइभेटमा जानुहोस् भन्ने छ, प्राइभेटमा फटाफट पाइन्छ। मान्छेको जीवन बचाउनु छ, जीवन बचाउनका लागि पनि उसले घरखेत गर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा हाम्रो स्वास्थ्य अवस्था छ। हामीले सरकारी राउन्डबाट भनेका छौँ, स्वास्थ्य शिक्षा फ्री नेपाली जनताले प्राप्त गर्छन् भनेका छौँ। अङ्कुश त्यहाँनिर लाग्छ जहाँ वास्तवमै त्यो पनि अलि अप्ठ्यारो छ, त्यहाँका दरबन्दीहरूको समस्या र के छ, के कारणले त्यो परिस्थितिको सिर्जना भएको छ। विद्वान डाक्टर साहबहरू, प्राध्यापक डाक्टर साहबहरूले यो विषयमा अलि सोच्न जरुरी छ। नेपाली जनताका निमित्त हामी सांसद भए पनि तिनकै सेवामा तल्लीन हुनुपर्छ। हामीले तिनको उठेको कर खाएका छौँ। हामी डाक्टर भए पनि त्यही करबाट हामी परिचालित खाइरहेछौँ। हामीले त्यही जनताप्रति उत्तरदायी हुनुपर्छ। हुने खाने सम्पन्न परिवार त निजी क्षेत्रमा लगानी गरेर विदेशमा पनि गएर उपचार गर्छन्, तर विपन्न परिवारलाई बाँच्न त पर्नेछ। त्यो बचाउनका लागि पनि त्यो प्राथमिकताको आधार बनाउनु पर्नेछ। तर हामी पनि अलिकति यदि सम्पन्न छौँ भने पनि त्यहाँबाट सेवा लिनलाई विपन्नको प्रमाण लिन जान्छौँ, प्रमाण दिनेले पनि प्रमाण दिन्छ। यस्तो परिस्थितिको मूल्याङ्कन कसरी गर्ने होला र यसरी नेपाली जनतालाई शिक्षा र स्वास्थ्यप्रतिको उत्तरदायित्व कसरी निर्माण गर्ने होला भन्ने कुरा यहाँ दैलेखी सेवा समाजका विद्वान साथीहरू र तपाईँहरू र यहाँका विज्ञ साथीहरूबाट अहिले पनि विद्यालय शिक्षाको विषयमा तपाईँहरूको केही सुझाव छन्, लिखित रूपमा म समितिमा पठाउनु भयो भने छलफलको विषय बन्न सक्छ। मलाई एउटा सम्झना छ कि देशलाई भत्ताभिङ्ग पार्नु छ भने पहिलो शिक्षा भत्ताभिङ्ग पारिदिएपछि देश भत्ताभिङ्ग हुन्छ भन्ने यो नेल्सन मण्डेलाको भनाइ छ। मलाई पनि त्यस्तो लागिरहेको छ। जुन देशको शिक्षालाई स्तर वृद्धि गरेर हामी अगाडि बढ्छौँ त्यो देशको स्तर वृद्धि हुँदै जान्छ भन्ने कुरा यो स्लोगनलाई हामी सबैले ग्रहण गर्नुपर्नेछ। त्यसो भएको हुनाले यसका लागि पनि यहाँहरूको सल्लाह सुझाव मलाई भेटघाट भन्दा पनि मलाई लिखित रूपमा साथीहरू, बौद्धिक साथीहरू बसेर सरसल्लाह गरेर अबको नयाँ शिक्षा, तपाईँ हामीलाई थाहा छ 28 सालको नयाँ शिक्षाले एउटा आमूल परिवर्तन ल्याएकै, पञ्चायतमा आएको यो गलत थियो भन्न हामीले हुँदैन। जबसम्म त्यस बेलासम्मको शिक्षाले नेपाली जनतालाई सचेत बनाउन सकिरहेको थिएन र त्यो 28 सालको नयाँ शिक्षाले केही हदसम्म खरदार र जाने मास्टर हुने शिक्षा त दियो। अब खरदार र मास्टर मात्रै होइन, अब व्यवसायीकरण गरेर मुलुकभित्र बसेर कसरी जाने पढेर लेखेर, अहिले हाम्रो पढिसकेपछि एसएलसी पास गर्यो, खरदार चाहियो, मास्टर चाहियो, कसको छोरो छ, ठुला छोरो छ भने जागिर तत्काल पाइहाल्छ, गरिबको छोरो त्यसले डिग्री गर्यो भने पनि प्राप्त गर्दैन। यस्तो परिस्थितिको अन्यायपूर्ण कामलाई कसरी सुधार गरेर जाने होला भन्ने कुरामा हामी घोत्लिनु पर्ने, हामी सबैले सोच्नुपर्ने। अब राष्ट्र मेरो टाउकामा मात्रै छैन, राष्ट्र प्रधानमन्त्रीको टाउकामा मात्रै छैन, तपाईँ हामी सबैको टाउकामा छ। अब यसले कसरी सुधार नेपाललाई गर्ने हो भन्ने कुराको चिन्ता विदेशीहरूलाई हुने, स्वदेशीहरू हामी लापरवाही गर्ने प्रवृत्ति छ। यो प्रवृत्तिबाट हामीलाई आजको यो बुद्ध जयन्ती परेकै दिनमा आज सम्मान कार्यक्रम पनि भएछ। आजको यो बुद्ध जयन्तीले पनि शान्ति, संसारका शान्तिका नायक बुद्धले यो शान्तिको बाटो यो जयन्तीबाट हामी सबै नेपालीहरूको सारा जनताको बिचमा जाओस्, शान्ति सुव्यवस्था कायम हुने अवस्था सिर्जना होस्। र त्यसैले फेरि पनि म हाम्रा अघि मान्यज्यूले भन्नुभएको छ र गरिया छ जाने हाम्रो दैलेखी सेवा समाजले कहिले मुटुको के अरे स्वास्थ्य शिविर, कहिले जाने पाठेघरको स्वास्थ्य शिविर पनि गएको छ दैलेखमा, अझै पुगेको छैन। आज नौमुलेका जनताले मात्रै प्राप्त गरे, त्यसलाई फेरि पनि के गर्न सकिन्छ? मान्यज्यूले हामीले पनि गरौँ, हामीले गर्न बरु सक्दैनौँ। किन सक्दैनौँ भने हामीले गरेपछि डाक्टर छिटो जाऊ, त्यहाँ डाक्टर पठाऊ भन्ने हो। शिविर गर्नका लागि कि सरकारी तौरबाट केही गर्न सकिएला, तर बाहिरबाट पनि तपाईँहरूले त्यो सेवा दिन सक्नुभयो र दैलेखी जनताप्रति समर्पित भएर हामी सबै लाग्यौँ, नेपाली जनताप्रति समर्पित भएर लाग्यौँ भने सेवा नै धर्म हो भन्ने, सेवा ही परम धर्म हो भन्ने नारा हामीले बोकिसकेपछि हरेक ठाउँ सेवाको भावनामा हामी अगाडि बढौँ, यही कुराको अनुरोध गर्दै मेरो भनाइ फेरि पनि यहाँ हाम्रो पाहुनाहरूलाई, विदेशी पाहुना लगायत हाम्रा डाक्टर साहबहरू र दैलेखमा सेवा पुर्याएर आउने एकदम त्यस्तो विकट ठाउँलाई पनि सेवा पुर्याएर आउनुभयो। फेरि पनि म उहाँहरूलाई धन्यवाद दिँदै दैलेखी जनताको तर्फबाट म उहाँहरूलाई सम्मान र नमन गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हस्, आजका प्रमुख अतिथिज्यू माननीय अमरबहादुर थापाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब यसै गरी छोटो हाम्रो डाक्टर साहबबाट केही भनाइ पाउँछु।
भनाइ होइन, धेरै धेरै धन्यवाद हजुर। अहिले संसदीय समितिको के अरे स्वास्थ्य तथा शिक्षाको अहिले सभापतिको हैसियतले राष्ट्रमा स्वास्थ्य र शिक्षाको एउटा चाहिँ सरकारलाई नै निर्देशन दिने किसिमको जुन नीति बनाउने जुन संस्थाको मा हुने हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्दा नि म यसमा चाहिँ उहाँ तपाईँसँग आज बसेर यो दुई शब्द सुन्न पाउँदा आभार व्यक्त गर्न चाहन्छु। पहिला एउटा यो भूकम्पपछि नेपालको अनि जापानमा एउटा हुन त अर्थोपेडिक एसोसिएसन थियो, जापान अर्थोपेडिक एसोसिएसनले मलाई नेपालको हेल्थ केयर डेलिभरीमा बोल्नको लागि दुई शब्द बोल्नको लागि मलाई एउटा सानो स्पिचको लागि चाहिँ मलाई निमन्त्रणा गरेको थियो, जापान गएको थिएँ। अनि त्यति बेला मैले यहाँ खुद हेरेँ नेपाल हाम्रो डेलिभरी सिस्टम के छ त हेल्थको भनेर हेर्न खोज्दाखेरि अहिले सभापतिज्यूको यो कुरा सुनेपछि मैले सभापतिज्यूको ध्यान आकर्षण गरेर यो विशेष मौकाको रूपमा लिएको छु। यसमा के हो नेपालको खासै भन्ने हो भने के भएको छ भने नेपालमा नेपाल सरकारी सेवा जस्तै फर इक्जाम्पल टिचिङ हस्पिटल, वीर हस्पिटल, प्रसुति गृह, आँखा सबै नेपाल सरकारबाट सञ्चालित अस्पतालहरू देशभरिले थेराप्युटिक सर्भिस, मतलब उपचारको सर्भिसमा कन्ट्रिब्युसन जम्मा 10% छ। 10% थेराप्युटिक उपचार, प्रिभेन्सन होइन त भने 90% प्राइभेट सेक्टरबाट भइरहेछ। यति डेटा सभापतिले बुझ्नुभयो भने अब साँच्चीकै सरले भन्नुभयो अनुसार निमुखा जनताको लागि उपचार दिने प्राइभेट थलो कहीँ संसारमा कहीँ पनि हुन सक्दैन र नेपालमा अपवाद हुन पनि सक्दैन। यदि त्यो हुन सक्दैन भने नेपाल सरकारले नै, जस्तो अहिले इन्डियामा एउटा इक्जाम्पल छ, पहिला इन्डियामा पनि एउटा All India Institute of Medical Sciences दिल्लीमा एउटा मात्रै संस्था थियो, त्यसपछि पिजिआई चण्डीगढमा आयो। यस्ता किसिमको देशभर त्यत्रो इन्डियामा जम्मा 5वटा सेन्टर थिए एम्स सरहको। अहिले त्यो एम्सको यति प्रभावी, यति राम्रो छ कि त्यो सरहको त्यसले रेप्लिकेट गरेर हरेक स्टेटमा एउटा हुनुपर्छ भनेर नीति लिएको 5 वर्षभित्रमा 50वटा स्टेटमा अल इन्डिया इन्स्टिट्युटको मोडेल तयार भएर सर्भिस पनि गइरहेको छ। हामी गर्न सक्दैनौँ नेपालमा? गर्ने कसले त? गर्ने त सरकारले हो। हामी सबैको सहयोग त्यसमा चाहिन्छ। यी कुराहरूलाई हामी धेरै टाढा जानु पर्दैन। हाम्रो नमुनामा इन्डिया हेर्दै पुग्छ। एम्स जस्तो कति स्टेटमा छ, इन्डियामा जति स्टेट छन् सरी त्यतिवटा चाहिँ यो डेभलप भइसक्यो। विदिन 5 to 10 years नीतिगत निर्णय भएको 10 इयर्सभित्रमा चाहिँ सर्भिसै सुरु भएको सबैमा छ भने ती कुराहरू हामी यी नजिकको छिमेकी देशहरूबाट नै सिकौँ। नेपालमा अहिलेको सर्भिस sir only 10% of the therapeutic उपचार, 90% जति गाली गरे पनि प्राइभेटै हो। त्यसले गर्दाखेरि अनि यो सरले जुन भन्नुभयो नि आइसियुको बिरामीलाई जुन रोक्न सकिन्न, उपचार इमिडिएटली चाहिन्छ, बाध्यात्मक तरिका। त्यस्तै इक्जाम्पल टिचिङ हस्पिटल, म डाइरेक्टर पनि चलाएको मलाई थाहा छ, त्यहाँ हामीले 55वटा टोटल हाइएस्ट एकदम ए लेभलको चाहिँ जम्मा 11वटा बेड थियो मैले सुरु गर्दाखेरि, पछि थपिएर अहिले 22 त्यो 24-25वटा भएको छ। बाँकी यो इन्टरमिडिएट टाइपको आइसियु केयर भएर जम्मा टोटल 55वटा छ। हस्पिटल अलमोस्ट 1000 बेडको छ, देशभरिबाट आउने त्यहाँ। अब त्यो 20वटा आइसियुमा चाहिँ देशभरिबाट आउने यसलाई जो जो इमर्जेन्सीमा आउँछन्, अस्पतालभित्र उपचार भइरहेको बिरामीले त्यो चाहिन्छ। फेरि गर्दा गर्दै कम्प्लिकेसन भएको त्यो टिचिङ हस्पिटलको क्षमतामा त त्यो यति यति कम छ, त्यो अस्पतालमा डिमान्ड त्यति छ। अनि ती बिरामीले जाने कहाँ त? नपठाउँ मर्छन् त्यहीँ, भन्न त पऱ्यो नि प्राइभेटमा जाऊ भनेर। प्राइभेटमा जाऊ, मेरो प्राइभेटमा मेरो क्लिनिकमा जाऊ भनेको त सायद त्यस्तो भन्न पाइएन, तर जे हो रियालिटी भनिदिनु पऱ्यो, त्यो किन त्यो पक्का कुरा हो। त्यसले गर्दा यो टिचिङ हस्पिटल होस्, वीर हस्पिटल होस्, तर त्यो त्यस्तो किसिमको अस्पतालको क्षमता नयाँ नयाँ सेन्टरमा हरेक, अब हाम्रो पनि 7 क्षेत्र छ, 7 क्षेत्रमा टिचिङ हस्पिटल अथवा वीर हस्पिटलको मोडेल किन हामी तयार पार्न सक्दैनौँ त? पारौँ न सर। म त्यो पारे पनि अटोमेटिक। अहिले फ्रेङ्कली भन्ने हो भने दुर्गम अहिले पहाडी क्षेत्र के अरे तराईको धेरै तराई छ, पहाडी क्षेत्रमा तराई क्षेत्रहरूमा पनि जहाँ एउटा चाहिँ क्याचमेन्ट हो, जस्तै सुदूरपश्चिमको धनगढी होला, नेपालगञ्ज होला, अनि नेपालगञ्ज त्यसपछि भैरवा, बुटोल, पूर्वमा जाने हो भने चाहिँ विराटनगर, यी सबै क्षेत्रमा वास्तव गभर्मेन्टको सर्भिस त त्यत्तिकै हो, तर प्राइभेट सेक्टर एकदम भएको छ। तर त्यसले गर्दाखेरि उताको बिरामीहरू अधिकांश बिरामीहरू उतै रोकिएको छन्, जो हामीले चाहेको पनि हो। नेपाल काठमाडौँमा त आएर पनि त सर्भिस पाउँदैन थियो नि त, त्यहाँ रोकिन पाउनु, त्यो सर्भिस त्यहाँ डेलिभरी हुनु, यसको अर्थ के हुन्छ भनेपछि तिनीहरूलाई कमसेकम आफ्नो घर छेउमा उपचार पाए, परिवारलाई टेन्सन कम भयो, फाइनेन्सियल बर्डन कम भयो। यी सबै कुराहरूलाई ध्यानमा राखेर अहिलेको सिचुएसन राम्रो पनि छ प्राइभेट सेक्टरबाट थेराप्युटिकमा, तर प्रिभेन्टिभ एस्पेक्टमा यो जस्तै हामीले भ्याक्सिनेसन योहरूमा चाहिँ नेपाल सरकारको धेरै ठुलो कन्ट्रिब्युसन छ, यसमा एकदमै राम्रो छ। हाम्रो यहाँ परिचालित गरिएको जुन सिस्टम छ संसारका यो धेरै एसियन कन्ट्रीहरूले त्यसलाई नमुनाको रूपमा लिएर पनि, जस्तै मलेरिया इराडिकेसन प्रोग्राम नेपालमा कति सफल भयो, स्मल पक्स इराडिकेसन प्रोग्राम कति छ, त्यसै भएको होइन नै, त्यो मोडेल अहिले अरू देशहरूमा पनि लागू भएको छ। हामी इक्जाम्पल पनि त छौँ नि, हामी अरूको राम्रो कुरा हामी पनि सिकौँ र यसरी गर्नु। तर अल्टिमेटली सरकार हो, राज्य हो, अनि स्वास्थ्यको जिम्मा राज्यकै हो। Even the developed countries like Sweden, जहाँको मान्छेको आर्थिक क्षमता, आर्थिक बही कति राम्रो हाई छ, तर त्यहाँ स्वास्थ्य निःशुल्क छ। हामी निःशुल्कै गर्नै नसके पनि कमसेकम क्षमता डेभलप गरेर म्याक्सिमम् सर्भिस ट्रिटमेन्ट चाहिँ डेभलप गर्ने, ताकि प्राइभेटको बर्ड उनीहरू जान बाध्यात्मक सिचुएसन नआउनुको लागि राज्यलाई म सर मार्फत यही एउटा अनुकूल एउटा गजबको आज वातावरण पनि चान्सले म अब संसदीय समितिको सभापतिको हैसियतले सरलाई म यो सम्पूर्ण नेपालीको तर्फबाट आह्वान गर्न चाहन्छु। Thank you sir.
धन्यवाद डाक्टर साहब, कस्तो महत्त्वपूर्ण कुरा आजको कार्यक्रममा एउटा प्लस पोइन्ट पनि भयो।
त्यो पनि पब्लिक एडभोकेसी भयो नि, एनाक्ट गर्नु पर्यो।
यो एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई आजको कार्यक्रमको पनि। एउटा नयाँ डाक्टर साहबबाट फिडब्याक आएको छ। मलाई लाग्छ हाम्रो माननीय ज्यूबाट सभापति पनि मिनी पार्लियामेन्ट भन्छ होइन, समिति विकास समिति भनेको एकदम पावरफुल समिति हो। मलाई लाग्छ यो इम्प्लिमेन्टेसन हुन्छ जस्तो मलाई लागेको छ। डाक्टर साहबलाई धेरै धन्यवाद। हामी दैलेखीहरूले त्यस्तो व्यक्तित्व पनि पाएका छौँ। अब एज अ पोलिसी मेकिङमा त्यो लेभलमा पुग्नुभएको छ हाम्रो माननीयज्यू। यो ज्यादै राम्रो फिडब्याक हो। ज्यादा अहिलेको डाटा सुन्दाखेरि मैले त 80-20 सुनेको थिएँ, तर 90-10 भनेको ज्यादै डरलाग्दो डाटा जस्तो लाग्छ हामी नेपालीहरूको लागि, विडम्बना पनि हो। र अब अन्तमा यो कार्यक्रमलाई समापन सहित मन्तव्यसहित आफ्नो समापन गरिदिनु हुन, आजको कार्यक्रम समापन गरिदिनु हुन दैलेखी सेवा समाजका अध्यक्ष, आजको यस कार्यक्रमका सभापति प्रताप साईज्यूलाई अनुरोध गर्दै म उद्घोषक पनि बिदा चाहन्छु। धन्यवाद।
हस्त नमस्कार। कार्यक्रम साह्रै छोटो 10 मिनटको कार्यक्रमको हाम्रो प्लानिङ थियो, झन्डै 1 घन्टा बितिसकेको छ। त्यसमा पनि अब म अन्तिम वक्ताको रूपमा अब यहाँहरू सबैको भावनालाई पनि मैले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसकारण पनि अब त्यो 10 मिनटलाई अब मैले नै अब 10 मिनट लिनुपर्छ कि जस्तो लागेको हुनाले 10 मिनट धैर्य धारण गरिदिनु हुनको लागि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, आजका प्रमुख अतिथि, विशेष अतिथि र यहाँ उपस्थित सबै महानुभावहरूलाई म अनुरोध गर्दै म केही शब्द बोल्न चाहन्छु। आजको यस सम्मान तथा बधाई कार्यक्रममा उपस्थित दैलेखी सेवा समाज काठमाडौँले आयोजना गरेको यो विशेष समारोह र यो ऐतिहासिक समारोहमा यस विशेष कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि सङ्घीय मान्य सांसद, स्वास्थ्य शिक्षा तथा सूचना प्रविधि सङ्घीय मामिला समितिका सङ्घीय समितिका सभापति, दैलेख क्षेत्र नम्बर 1 का सङ्घीय मान्य श्री अमरबहादुर थापाज्यू र आजको यस कार्यक्रमका विशेष अतिथि special guest Mister Jack Starmer, he is the chairman of the Nepal Healthcare Nepal. He is coming from USA. I think more than 61 times, more than around 60 and 70 times, he came here, he had come here, and I think Mr. Jack Starmer is the biggest heart, I think the inner core of the heart from the Dailekhi Sewa Samaj. He is the second son of the Nepal, I think. Thank you very much. You are hardly, I give you the great congratulations, and also I give you the very, this is the time of giving you the congratulation, not only the congratulation, but also from Nepal, especially from Dailekh district, from the remote area, and especially from our community, from our society, Dailekhi Sewa Samaj, Kathmandu. This is the social organization without profit, without profitable.
Yeah, this is the basic, very important, and this is the platform of the as a whole people in the Dailekh district who are coming from the Dailekh in Kathmandu here. So this is the special social community, social organization, Dailekhi Sewa Samaj. So in this Dailekhi Sewa Samaj, your contribution, your dedication, and also your the energetic interest, it is the very grateful, it is very, very important for our inspiration. So I think we look forward to continue your collaboration, your coordination, and your support to our society, Dailekhi Sewa Samaj, Kathmandu, here in Nepal. Isn't so? He is the youngest person, even around 76 years old he is, but he is the energetic and youngest son of, second son of the Nepal, I think. Isn't so? Yes, thank you. हाम्रो उहाँ चाहिँ हेल्थ केयर नेपालको अध्यक्ष, डाइरेक्टर र सगरमाथा हेल्थ केयर सगरमाथा फाउन्डेसनका संस्थापक अध्यक्ष र हालको पनि अध्यक्ष, धेरै ठाउँमा उहाँ पुगिसक्नु भएको छ जहाँ हामी पुग्न सकेका छैनौँ। उहाँलाई हामीले सम्बोधन गर्ने गरेका छौँ साह्रै मुस्कान सहितको ऊर्जावान र साह्रै अनेस्टी र साह्रै इमान्दार, शालीन र भद्र शिष्ट काका प्रदीप आचार्य ज्यू। त्यसै गरी सगरमाथा फाउन्डेसनबाटै मेडिकल टिमको कोअर्डिनेटर र स्पेसली डेन्टल हेल्थ क्याम्पमा थुप्रै जिल्लाहरूमा सरिक भएर करिब 25-30 वर्षको यो यात्रामा चाहिँ होमिनुहुने हाम्रो डाक्टर दीपक राज जोशीज्यू यहाँ हुनुहुन्छ, जसले हाम्रो दैलेखको त्यो दूरदराजमा अहिले हाम्रो ज्याक स्टामर सहित प्रदीप आचार्य काकाज्यूलाई र हाम्रो नौले गाउँपालिकाको अध्यक्ष छवि सुवेदी उहाँहरू गएर अहिले भर्खरै नौमुले गाउँपालिकाको निःशुल्क दन्त शिविर कम्प्लिट भइसकेपछिको उत्साहले त्यो नौमुले गाउँपालिकामा भइसकेको शिविरको चाहिँ त्यो जोस जाँगरले उहाँहरूमा थप ऊर्जा उहाँहरूमा चाहिँ भरिएपछि र उहाँलाई त्यो इन्ट्रेस्ट जागिसकेपछि अहिले युएसएदेखि अमेरिकादेखि आउनुभएको हाम्रो गेस्ट, सोसल वर्कर, भोलिन्टियर र स्पेसली वा समाजसेवी श्री ज्याक स्टामरज्यू उहाँहरू नौमुले गाउँपालिकाको अति विकट क्षेत्र भामासैनीमा पुगेर गाडी रोकिसकेपछि पैदल यात्रा गरेर करिब 2 घन्टाको पैदल यात्रापछि उहाँहरू त्यो हाइटमा पुग्नु भएको छ र उहाँले त्यहाँको त्यो बस्तीको अब्जर्भेसन गरेर उहाँ आउनुभएको छ। उहाँहरूको इन्ट्रेस्ट के छ भन्दाखेरि त्यो विकट बस्तीमा केही सहयोग गर्ने उहाँहरूको इच्छा छ र दैलेखमा फेरि एकपटक एउटा विशाल दन्त शिविर गर्ने उहाँहरूको भित्रैदेखिको चाहिँ इच्छा छ, आकाङ्क्षा छ। त्यसकारण पनि उहाँहरूको यो इच्छा, उहाँहरूको यो मन, उहाँहरूको यो जोस, यो जाँगरलाई दैलेख सेवा समाज काठमाडौँ मार्फत र हाम्रो जिल्लावासीको तर्फबाट साथै specially Sagarmatha health foundation, health care Nepal लगायत या हाम्रै जिल्लाका हाम्रो मान्य सांसदज्यूहरू लगायत सबै अग्रज व्यक्तित्वहरूको संयुक्त प्रयासमा हाम्रो त्यो कार्य चाहिँ सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु र हामी सबै यहाँहरू चाहिँ लाग्नुहुनेछ।
त्यसै गरी यहाँ उपस्थित म सबैको म सर र म नाम लिन्छु। हाम्रो दुईटा कार्यक्रम थियो, एउटा चाहिँ हाम्रो विदेशी पाहुना सगरमाथा हेल्थ केयर फाउन्डेसनका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर दीपक प्रकाश महराज्यू, उहाँ टिचिङ अस्पतालको मात्र नभएर देशैभरिको र राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्व हो, उहाँ पायोनियर व्यक्तित्व हो। त्यसकारण उहाँ एउटा हेल्थ सर्भिस डेलिभरी गर्ने मात्र होइन, देशैभरि देश र जनताको जीवन र जगतलाई बुझ्ने र त्यही अनुसारको उहाँले यहाँ बाहिर प्रकाशनमा नल्याए तापनि देशैभरिका विभिन्न जिल्लामा उहाँले विभिन्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उहाँले स्वास्थ्य सेवा, निःशुल्क स्वास्थ्य सेवा उहाँले प्रदान गरिरहनु भएको छ भने अर्को समाजसेवाका अन्य अरू कार्यहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ र उहाँले थुप्रै क्षेत्रमा उहाँले त्यो अभियान सुरु गर्नुभएको छ। त्यसकारण उहाँ समाजसेवी र उहाँ अभियन्ता पनि हो। त्यसैले उहाँलाई चाहिँ दैलेख सेवा समाज काठमाडौँको तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई एकपटक हामीले उहाँलाई चाहिँ ताली दिएर चाहिँ उहाँलाई स्वागत गरिदिन, उहाँलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। उहाँ हाम्रो गार्जेन्स हो र मेरो आदरणीय गुरु पनि हो र म टिचिङ हस्पिटलमा काम गर्दाखेरि उहाँ कार्यकारी निर्देशक हुँदाखेरिको उहाँको त्यो मोटिभेसनल जुन एक्टिभिटीले गर्दा म पनि मोडिफाई भएको हो र म यो स्टेजमा आइपुग्दाको जुन यो अवस्था छ, यो अवस्थाको केही योगदान, महत्त्वपूर्ण योगदान म उहाँका ती गतिविधि र उहाँको त्यो शैली, कार्यशैलीले पनि म प्रभावित भएर म यो अवस्थामा आएको छु। म पहिला चाहिँ यस्तो थिएन, म केही मेरो लाइफ चेन्ज भएको त्यो टर्निङ पोइन्ट पनि सायद त्यो टर्निङ पोइन्टको इम्पोर्टेन्ट र साह्रै महत्त्वपूर्ण पिलर उहाँ हो। त्यसकारण पनि म डाक्टर साहबलाई एकदमै हार्डली चाहिँ स्याल्युट गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। मैले यो उहाँलाई, उहाँ पनि कार्य व्यस्तताको कारणले गर्दा र म स्वयं आफै पनि व्यस्त भएको कारणले गर्दा मैले यो सेयर गर्न पाएको थिएन। म त्यो सेयर गर्नको लागि पनि मैले अलिकति टाइम थप मागेको हो। त्यसै गरी हाम्रो स्पेसल गेस्टलाई चाहिँ यहाँहरू सबैले उहाँको कन्ट्रिब्युसन, उहाँको योगदान, उहाँको नेपालप्रतिको माया, अगाध आस्था, नेपालका तिनी रिमोट एरिया दुर्गम क्षेत्रका जनताहरूलाई सेवा गर्ने त्यो जुन उहाँको दृढ इच्छा छ, त्यो जुन कमिटमेन्ट छ, उहाँको जुन डेडिकेसन छ, उहाँको त्यो इन्ट्रेस्टलाई हामीले एड्रेस गर्ने सेसनमा हामीले सम्मान कार्यक्रम राखेका थियौँ। भर्खरै आन्तरिक राजस्व विभागमा पदोन्नति भएर र आन्तरिक राजस्व विभागका चाहिँ निर्देशक द्वय श्री नवराज जोशीज्यू, उहाँ पूर्व सिडिओ विभिन्न जिल्लामा उहाँ सिडिओ भएर पनि उहाँले आफ्नो जिम्मेवारी चाहिँ सफलतापूर्वक उहाँले सम्पन्न गर्नुभएको छ र अहिले हाल उहाँ प्रमोसन भएर अहिले आन्तरिक राजस्व विभागमा उहाँ चाहिँ निर्देशक हुनुहुन्छ। त्यसै गरी सगरमाथा आरोही र आन्तरिक राजस्व विभागकै उहाँ पनि निर्देशक हुनुहुन्छ हाम्रो पदम भण्डारी सर। उहाँहरूलाई पनि हामीले दैलेख सेवा समाजले सम्मान गर्ने कार्यक्रम रहेको थियो, हामीले गऱ्यौँ। र यहाँ पूर्व सांसद हाम्रो गुरु र स्पेसल्ली नौमुले गाउँपालिकाको he is the House of Representative, former House of Representatives and also is the colleague of the pioneer हाम्रो शिक्षाविद in the education sector. He is the pioneer in Dailekh district. He is the very innovative and creative and productive teacher education in the education area. He is our senior guardians, our teacher. त्यसै गरी यहाँ उपस्थित यहाँ मनगरी फाउन्डेसनका अध्यक्ष तथा कर्णाली प्रदेशका उद्योग वाणिज्य सङ्घ पत्रकार महासङ्घका दूत, मनगरी फाउन्डेसनका अध्यक्ष श्री भरत बन्धु थापाज्यू अहिले उहाँभित्र आफ्नै कम्प्युटरमा व्यस्त हुनुहुन्छ। त्यसै गरी यहाँ उपस्थित हाम्रो दैलेख जिल्लाबाट नेपाली काङ्ग्रेसको तर्फबाट महाधिवेशन प्रतिनिधि र काठमाडौँ जिल्लामै काठमाडौँमै रहेर पनि उहाँ विभिन्न समाजसेवाका सेक्टरमा तल्लीन र हाम्रो आदरणीय समाजसेवी श्री हाम्रो एकेन्द्र पन्त सर आउनुभएको छ, उहाँलाई मैले सम्झेँ। त्यसै गरी यहाँ उपस्थित महिला समाजसेवी दैलेखको चेली निम्बो चन्द, त्यसै गरी बम्बा चन्द, हाम्रो कोषाध्यक्ष श्री गीता कुमारी शाही, अहिलेको हामीले दैलेख सेवा समाजले हामीले अर्थमन्त्रीको रूपमा हामीले लिने गरेका छौँ। त्यसै गरी दैलेख काठमाडौँ सम्पर्क मञ्चका चाहिँ अध्यक्ष श्री कटक बहादुर शाही र उपाध्यक्ष श्री हाम्रो जगत भट्टराई मुस्कान पासा आउनुभएको छ। उहाँको त्यो क्रियाशीलताले पनि हामीलाई एकदम ऊर्जा मिल्दछ। उहाँ बोल्नुहुन्न तर काम यति खटेर गर्नुहुन्छ। उहाँ यो दैलेख सेवा समाजलाई विगत करिब 3 वर्षै लगातार जोडिएर कुनै पनि पदमा नरहेर उहाँ काम गर्नुभएको छ। त्यसै गरी यता हाम्रो सिरा समाजबाट आउनुभएको छ, सिरा जिल्लाबाट र टिचिङ हस्पिटलमै कार्यरत हाम्रो समाजसेवी, उहाँको त वर्णनै गर्न सकिँदैन। उहाँ चाहिँ अहिले आफै उहाँलाई नबोलाउँदा पनि आफै हाम्रो कार्यक्रम छ भन्ने थाहा पाएपछि उहाँ एकदम दौडेर चाहिँ हाम्रो ड्युटी छोडेर पनि यहाँ आउनु भएको छ। त्यसकारण उहाँ समाजसेवी श्री बद्रीनारायण शाहज्यूलाई पनि मैले सम्झेँ र यहाँ पूर्व एसएसपी श्री उन्देश्वर तिवारीज्यू, त्यसै गरी हाम्रो कान्छो समाजसेवी मलाई फोन गर्दा गर्दै अहिले सायद ड्युटी सकेर अब धेरै पटक आफ्नो लाइफमा पटक पटक मरेर पटक पटक हुर्केको जन्मिएको बालक यङ समाजसेवी, युवा समाजसेवी भनेर भन्छौँ, साह्रै दुःख कष्ट पार गरेर एउटा यात्रामा, निरन्तर यात्रामा होमिएको हाम्रो रुद्र भण्डारी, जो अहिले हाम्रो त्यो शिवपुरीमा अहिले उहाँले एउटा दैलेखकै अर्ग्यानिक उत्पादन एउटा होटल रेस्टुरेन्ट चाहिँ उहाँ सुरु गर्दै हुनुहुन्छ। त्यहाँदेखि यो कार्यक्रमको लागि उहाँ दौडिएर आउनु भएको छ। उहाँले सायद हाम्रो गेस्टको यो टिमलाई रुद्राक्षीको बिरुवा प्रदान गर्ने उहाँको इच्छा थियो, त्यसकारण पनि उहाँबाट उहाँ दौडेर आउनु भएको छ। उहाँ साथै दैलेख सेवा समाज काठमाडौँको मेम्बर पनि हो। त्यसैले मैले उहाँलाई पनि सम्झेँ र अब यहाँ उपस्थित अरू सबैलाई र स्पेसली हाम्रो अर्घाखाँची जिल्लाबाट हाम्रो दैलेख सेवा समाजमा कन्टिन्यू 4-5 वर्षदेखि जोडिएर आउनुहुने पत्रकार, समाजसेवी र उहाँलाई दैलेखको सायद नागरिकता दिनुपर्छ भन्ने त्यो किसिमको पनि कुरा उठिरहेको छ। त्यस्तो चाहिँ क्रियाशील, साह्रै शालीन, भद्र, शिष्ट र अति मेहनती र दैलेखलाई कहिल्यै नछोड्ने हाम्रो परम मित्र श्री टेकराज पोखरेलज्यू, यहाँ उपस्थित हाम्रो मान्यज्यू पनि हाम्रो सूर्यकुमारी श्रेष्ठज्यू, त्यसै अरू छुटेका अरू पछाडि हाम्रो भाइहरू आउनु भएको छ। हाम्रो बम्बा चनको चाहिँ छोरा इन्जिनियर, सिभिल इन्जिनियर, नाम चाहिँ थाहा भएन के छैन, अभिषेक चन्द दैलेखबाट आज चाहिँ नयाँ अनुहार देखिएको छ। ल उहाँको सुन्दर भविष्यको शुभकामनासहित आजको यस कार्यक्रममा यहाँहरू सबैलाई मैले सम्झिनै पर्ने थियो। त्यसकारण पनि हाम्रो अर्को छुटेको भिआरएफएनका चाहिँ हाम्रो महासचिव श्री हाम्रो नवराज अधिकारीज्यू पनि यहाँ आउनुहुन्छ। उहाँ विगत धेरै वर्षदेखि यहाँ संलग्न हुनुहुन्छ र उहाँ हाम्रो कोभिडको समयदेखि र विभिन्न भूकम्पको गएको समयमा पनि उहाँले सहयोग गर्दै आउनुभएको छ र दैलेख सेवा समाज कन्टिन्यू चाहिँ उहाँ लागेर त्यो नौमुलेमा सम्पन्न भएको फ्री डेन्टल हेल्थ क्याम्पमा उहाँहरू पनि जानुभएको थियो। यो भोलिन्टियर रिसर्च फाउन्डेसनको chairperson Vinod Adhikari, yeah was talking you yesterday in teaching hospital, Vinod Adhikari chairperson, त्यसै गरी महासचिव जेनरल सेक्रेटरी नारायण अधिकारी र ट्रेसरर कोषाध्यक्ष श्री नवराज अधिकारी यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सम्झेँ। अब अन्तमा मैले अब कार्यक्रम टुङ्ग्याउँछु र यहाँहरू सबैलाई सम्झिँदै र आजको मेन कुरा म यहाँ छोटकरीमा थोरै राख्दै म यो कार्यक्रम टुङ्ग्याउन चाहिँ म अनुमति चाहन्छु। आजको विशेष कार्यक्रम अरू केही पनि होइन। आज हामीले हाम्रो हेल्थ क्याम्प जुन सुरुवात गरेका थियौँ, विगत 5 वर्षदेखि मैले धनकुटाको camp, free dental health camp in Dhankuta district, which was in more than 5 years ago in Dhankuta district. You know, I was there. You know, त्यतिखेरदेखि नै धनकुटाको क्याम्पदेखि नै मैले उहाँहरूसँग सगरमाथा हेल्थ केयर फाउन्डेसन, त्यसै गरी नेपाल हेल्थ केयरलाई मैले अनुरोध गर्दा गर्दा र अहिलेसम्मको चाहिँ यो एकदम दैलेख सेवा समाजको सबै हाम्रा सबै साथीभाइहरू, हाम्रो कार्य समिति र हामीसँग चिनजान भएका सबै भिआरएफएनको चाहिँ टिम लगायतले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गर्दा गर्दा र उहाँहरूलाई हाम्रो कलेक्टिभ हाम्रो जमर्कोले गर्दाखेरि संयुक्त प्रयासले हामी अन्तमा दैलेखमा त्यस्तो विकट क्षेत्रमा पनि उहाँहरूलाई लिन हामी सफल भयौँ। त्यसकारण पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले दैलेख जस्तो क्षेत्रमा गएर चाहिँ ठुलो करिब 500 जना हाम्रो बिरामीहरूलाई, दैलेख जनताहरूलाई, नौमुले गाउँपालिकाको विकट क्षेत्रका जनताहरूलाई उहाँहरूले दाँतको सेवा उहाँले प्रदान गर्नुभएको छ र त्यो एकदमै भाइरल पनि भयो। दैलेख जिल्लामा मात्र नभएर सुर्खेत र राष्ट्रिय समाचारबाट पनि घटना र विचारमा हामीले सुन्ने मौका प्राप्त गऱ्यौँ र त्यो साह्रै सराहनीय भयो, उल्लेखनीय भयो र अति फलदायी पनि भयो। त्यसकारण पनि हामीले दोस्रो सेसनमा, दोस्रो फेजमा पनि हामीले अझ योभन्दा अझ अति उत्तम, अझ बढी प्रभावकारी र अझ राम्रो व्यवस्थापन गरेर उहाँहरूको यो टिमलाई हाम्रो सगरमाथा फाउन्डेसनका संस्थापक अध्यक्ष, पूर्व टिचिङ हस्पिटलको डाइरेक्टर र अर्थोपेडिक वरिष्ठ पायोनियर सर्जन प्राध्यापक डाक्टर दीपक प्रकाश महरा सरलाई पनि हामीले चाहिँ त्यहाँ लिएर हाम्रो दैलेखी जनतालाई यो आफ्नो चाहिँ सर्भिस डेलिभर गर्ने हामीले मौका जुराउने हाम्रो प्रयास रहनेछ र उहाँ जानुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरूको सबैलाई फेरि हार्दिक धन्यवाद दिँदै यहाँहरूले जो यो एकदम आफ्नो अमूल्य समयलाई यहाँ जुन दिनुभयो हामीहरूलाई र यो छोटो कार्यक्रम साह्रै महत्त्वपूर्ण र ऐतिहासिक रह्यो। त्यसैले पनि दैलेख सेवा समाज काठमाडौँको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको उत्तरोत्तर उन्नति प्रगति, यहाँहरूको दीर्घ जीवन, यहाँहरूको सुस्वास्थ्य, समृद्धि तथा यहाँहरूको सफल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहाँ टुङ्ग्याउनुभन्दा अगाडि हाम्रो कार्यक्रम सञ्चालक श्री चक्रबहादुर चन्द, दैलेखी सेवा समाजको उहाँ विभागीय प्रमुख पनि हो र उहाँ सामाजिक अभियन्ता हो र बागमती सफाई अभियानका अभियन्ता तथा प्रेमगीत 3 चलचित्र निर्माता निर्देशक श्री चक्रबहादुर चन्दज्यूलाई पनि दैलेख सेवा समाजको तर्फबाट आजको यो कार्यक्रमलाई राम्रोसँग कन्डक्ट गरिदिनु भयो, उहाँले सञ्चालन गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै अन्तमा यहाँहरू सबैलाई फेरि मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।